तपाई यतिखेर हेर्दै हुनुहुन्छ त्रिशुली खबर टिभी। 24 घण्टा ताजा खबरको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोला, नजिक रहेको बेल आइकन दबाई हामीसँग जोडिनुहोला।
अन्तत 32 दलले गरे निर्वाचन आचार संहिता उल्लङ्घन, ठूला दल अगाडि, शीर्ष नेताको चुनावी दौडधुप बढ्दै, देउबा ओलीदेखि आर्जुसम्म फिल्डमा शीर्ष नेताको चुनावी दौडधुप अझै पनि जारी। गठबन्धनमा तालमेल नमिलेपछि नेकपा एकीकृत समाजवादीको गाउँ कमिटी नै नेकपा एमालेमा प्रवेश। एमालेको क्लिन स्वीप धनकुटामा सजिलो छैन गठबन्धनलाई, हेटौडा उपमहानगरको मेयर जित्ने पौडेलको दावी। नेकपा एमाले अध्यक्ष केपी शर्मा ओलीले आज सुदूरपश्चिमको चुनावी सभालाई सम्बोधन गर्ने। दोलखाको भीमेश्वर केन्द्रबिन्दु भएर भूकम्पको धक्का। नेकपा एमाले ओलीद्वारा किराँती धर्मगुरु आत्मानन्दको प्रशंसा। चितवनको भरतपुरमा आज सत्ता गठबन्धनको संयुक्त चुनावी सभा, प्रधानमन्त्री सहित प्रमुख नेताहरू सहभागी हुँदै माओवादी केन्द्र अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड, माधव कुमार नेपाल लगायतका शीर्ष नेताहरूले सम्बोधन गर्ने। रेणु दाहाललाई भोट माग्न गठबन्धनको अपिल। सत्तारूढ गठबन्धनले आज चितवनमा गर्न थालेको कार्यक्रम तयार भएको मञ्च पानीले छेद विच्छेद। गठबन्धन सरकारमा निकै ठुलो भूकम्प। र रेणु दाहाललाई जिताउन प्रधानमन्त्री देउबा हिजो साँझ नै भरतपुर आइपुगे। जगन्नाथ पौडेललाई यसरी मनाए। सम्पूर्ण जानकारी भित्रभित्रै करोडौं रुपियाँको चलखेल। अब हेर्नुहोस् पूरा समाचार। दर्शक महानुभाव नमस्कार, तपाईहरुलाई हार्दिक स्वागत छ हाम्रो च्यानल त्रिशुली खबर टिभीमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरी नजिक रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। दर्शक महानुभाव, सदा झैँ आज पनि हामी तपाईहरुमाझ निकै महत्त्वपूर्ण खबरका साथ उपस्थित भइसकेका छौँ। यो भिडियोलाई अन्तिमसम्म हेरी हामीले साथ दिनुहोला। दर्शकबिन, हाम्रो मेहनतको लागि एउटा सानो लाइक गर्न भने नभुल्नुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईको मनमा लागेका प्रतिक्रिया अवश्य पनि कमेन्ट गर्न नभुल्नुहोला। दर्शक महानुभाव, के तपाई हाम्रो च्यानलमा नियमित श्रोता हुनुहुन्छ? यदि नियमित हुनुहुन्छ भने तल कमेन्ट बक्समा नियमित लेख्नुहोस्। यदि तपाई नयाँ हुनुहुन्छ भने सब्स्क्राइब गरी जोडिनुहोस्। स्थानीय तहको निर्वाचन नजिकै आएसँगै नेपालका राजनीतिक दलका शीर्ष नेताहरू चितवनमा केन्द्रित भएका छन्। चितवनमा भरतपुरकै रेणु दाहाल मेयरमा उठेसँगै आज नेपालका शीर्ष नेताहरू प्रधानमन्त्री देउबा, माओवादी केन्द्रका अध्यक्ष प्रचण्ड, एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपाल लगायतले सम्बोधन गर्ने भएका छन् र रेणु दाहाललाई भोट माग्नका लागि उनीहरू चितवन आउने भएका हुन्। यो विषयले तपाईको मनमा कस्तो धक्का महसुस भएको छ? एउटा मेयरको लागि देशका शीर्ष नेताहरू नै चितवन खनिँदा। दर्शक महानुभाव, आउनुहोस् अब पहिलो खबरतर्फ लागौँ। भीमदत्त नगरपालिका 19 बागफाटामा नेकपा माओवादी केन्द्र र समाजवादी गठबन्धनका कार्यकर्ताले एमालेका दुई कार्यकर्तामाथि कुटपिट गरेका छन्। कुटपिट गरिएका मध्ये एकजनाको टाउकोमा गम्भीर चोट लागेको छ। नेकपा एमालेको चुनावी प्रचारमा जाँदै गरेका अर्जुन कार्की चौधरी र राजेन्द्र अवस्थीलाई गठबन्धनका कार्यकर्ताले कुटपिट गरेका हुन्। माओवादी केन्द्रका भीमदत्त नगर अध्यक्ष अशोक चन्द्र, रघुवीर धामी लगायतले उनीहरूमाथि कुटपिट गरेको भन्दै प्रहरी बीटमा निवेदन दिएका छन्। कुटपिट गरिएकी कार्की अघिल्लो निर्वाचनमा माओवादी केन्द्र छाडेर एमालेमा आएकी हुन्। उनी माओवादीको सशस्त्र जनयुद्धकी कलाकार समेत रहेकी छिन्। कार्कीको टाउकोमा गम्भीर चोट लागेको छ। महाकाली अस्पतालमा भर्ना गरिएका उनीहरूमध्ये कार्कीलाई धनगढी रिफर गर्ने तयारी भएको छ। नेकपा एमालेका उपसचिव कडबहादुर चन्दले चुनाव हार्ने डरले प्रचारमा जाँदै गरेका आफ्ना कार्यकर्तालाई कुटपिट गरिएको बताएका छन्। चुनाव हार्ने भएपछि कुटपिट गरिएको हो। स्थानीयका अनुसार सिद्धनाथ आधारभूत विद्यालय नजिकै गठबन्धनको चुनावी र्याली निकालिरहेका बेलामा बाटोमै उनीहरूमाथि आक्रमण गरिएको हो। चुनावी र्यालीमा सुदूरपश्चिम प्रदेश सरकारका आर्थिक मामिला तथा योजना मन्त्री प्रकाश ज्वाला, प्रदेशसभा सदस्य लालबहादुर खड्का लगायतका नेताहरू सहभागी भएका छन्। भिनपा 19 गठबन्धनबाट जगुराज चौधरी र एमालेबाट साहेब राणा अध्यक्षका उम्मेद्वार रहेका हुन्। दर्शक महानुभाव, त्यसैगरी सत्ता गठबन्धनको चुनावी सभा स्थल भरतपुरको केन्द्रीय बस पार्क क्षेत्र जलमग्न भएको छ। गैरातीको वर्षाले भरतपुर स्थित केन्द्रीय बस टर्मिनलको खाली क्षेत्र जलमग्न भएको हो। सभाका लागि अघिल्लो दिन नै तयार पारिएका मञ्च र टेन्टहरू पनि डुबानमा परेका छन्। आमसभा स्थल सजाउन राखेका झण्डाहरू पनि हुरीले उडाउँदा पानीमा डुबेका छन्।
अब कसरी आमसभा गर्ने भन्ने बारे छलफल भइरहेको चितवन गठबन्धनका स्थानीय नेताहरूले जनाएका छन्। सभामा सम्बोधन गर्न प्रधानमन्त्री शेरबहादुर देउवा हिजो नै चितवन पुगिसकेका छन्। आमसभालाई माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड, एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपाल, काङ्ग्रेस वरिष्ठ नेता रामचन्द्र पौडेल सहितका नेताले सम्बोधन गर्ने जनाइएको छ। भरतपुर महानगरपालिकामा गठबन्धनबाट माओवादी केन्द्रकी रेणु दाहाल प्रमुख पदमा र नेपाली काङ्ग्रेसका चित्रसेन अधिकारी उपप्रमुख पदमा उम्मेद्वार रहेका छन्। त्यसैगरी नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड आजदेखि चुनावी सभामा सम्बोधनका क्रममा निस्किने भएका छन्। प्रचण्डको चुनावी सभा सम्बोधनको कार्यतालिका तय भएको सचिवालयले जानकारी दिएको छ। प्रचण्डले वैशाख 30 गते हुने स्थानीय तह निर्वाचनलाई लक्षित गर्दै 6वटा आमसभालाई सम्बोधन गर्ने भएका छन्। प्रचण्डले आज वैशाख 22 गते छोरी मेयरमा उठेको स्थान चितवनको भरतपुरको चुनावी सभालाई सम्बोधन गर्दैछन्। वैशाख 23 गते काठमाडौँको चुनावी सभालाई सम्बोधन गर्ने कार्यक्रम त्यहाँ काङ्ग्रेस नेता प्रकाशमान सिंहकी श्रीमती सिर्जना सिंह उम्मेद्वार छिन्। यसैगरी वैशाख 24 गते दाङको घोराईमा प्रचण्डको सम्बोधन हुने भएको छ। त्यस्तै वैशाख 25 गते कालीकोट, 26 गते तनहुँको बन्दीपुर र 27 गते बाराको जितपुर सिमानामा प्रचण्डले सम्बोधन गर्ने कार्यतालिका रहेको प्रचण्डको सचिवालयले जानकारी दिएको हो। साथै यता भने काङ्ग्रेस सभापति शेरबहादुर देउवाले भरतपुर महानगरपालिकाका बागी उम्मेद्वार जगन्नाथ पौडेलसँग भेटवार्ता गर्दैछन्। सत्ता गठबन्धनको सभालाई सम्बोधन गर्न चितवन पुगेका प्रधानमन्त्री एवं सभापति देउवासँग केही बेरपछि भेट हुन लागेको छ। बागीलाई फकाउन देउवा चितवनमा हिजोदेखि नै चितवनमै बास बसेका छन्। पौडेलले सभापति देउवाले भेट्न बोलाएको र आफू साथीहरूसँग छलफल गरेर मात्र भेट्न जाने तयारीमा रहेको बताएका छन्। भरतपुर महानगरको उम्मेद्वार माओवादी केन्द्रलाई दिएपछि काङ्ग्रेस कार्यकर्ता रुष्ट भएका छन्। काङ्ग्रेस नेता पौडेललाई फकाउन गृहमन्त्री बालकृष्ण खाँड, राज्यमन्त्री उमेश श्रेष्ठ, पूर्व प्रधान न्यायाधीश गोपाल पराजुली लगायतले पहल गरे पनि पौडेल भने टसको मस भएका थिएनन्। दर्शक महानुभाव, त्यसैगरी प्रमुख प्रतिपक्षी दल नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली आज बिहिबार सुदूरपश्चिम पुग्ने भएका छन्। आसन्न स्थानीय तहको निर्वाचन अन्तर्गत चुनावी सभालाई सम्बोधन गर्न एमाले अध्यक्ष ओली सुदूरपश्चिम प्रदेश पुग्न थालेका हुन्। बिहिबार कञ्चनपुर र कैलालीका तीन ठाउँमा चुनावी आमसभालाई ओलीले सम्बोधन गर्ने कार्यक्रम तय भएको छ। कञ्चनपुरको बेलौरी नगरपालिका, कैलालीको धनगढी र बर्दगोरियामा आयोजना हुने आमसभाको सम्पूर्ण तयारी पूरा भएको नेकपा एमाले कञ्चनपुरका सचिव पल्लवराज भट्टले जानकारी दिएका छन्। उनका अनुसार काठमाडौँबाट अहिले हवाई जहाजबाट धनगढी अवतरण गर्ने ओली हेलिकप्टर मार्फत सुरुमा बर्दगोरियाको कार्यक्रममा सहभागी हुने भएका छन्। त्यसपछि दिउँसो 2 बजे कञ्चनपुरको बेलौरी स्थित खुला मञ्च आयोजना हुने आमसभालाई सम्बोधन गर्ने भएका छन्। त्यसपछि उनी धनगढीको कार्यक्रमलाई सम्बोधन गर्न जाने भएका छन्। ओलीले विभिन्न पार्टी परित्याग गरी नेकपा एमाले प्रवेश गर्नेहरूलाई स्वागत गर्ने कार्यक्रम तय भएको छ। ओलीको कञ्चनपुर भ्रमणलाई निकै चासोका साथ हेर्न थालिएको छ। दर्शक महानुभाव, त्यसैगरी नेकपा एमाले अध्यक्ष केपी शर्मा ओलीले एमालेका कार्यकर्ता र जनताले जिताएका व्यक्ति नै पार्टी सिद्धाउन अग्रसर भएको भन्दै विगतमा झलनाथ खनाललाई टिकट दिनु गल्ती भएको बताएका छन्। झलनाथको गृह जिल्ला इलामको माई नगरपालिकामा आयोजित चुनावी सभालाई सम्बोधन गर्दै ओलीले पार्टी सिद्धाएर काङ्ग्रेसको पछि लागेकाहरूबाट सचेत हुन र भुलवश बाटो बिराउनेहरूलाई एमालेमा फर्किन आग्रह गरेका छन्। ओलीले भने नेकपा एमालेको भोटबाट एमालेका कार्यकर्ताको मेहनतबाट चुनावी जितेका झलनाथ खनालहरू आज काङ्ग्रेसको झम्के पुच्छर भएका छन्। काङ्ग्रेसको जिउमा झिँगा बस्न साथ झम्के पुच्छर भएर हल्लिने भएका छन्। यस्तालाई विगतमा टिकट दिनु मेरो भुल थियो। जनसभालाई एमाले उपाध्यक्ष सुभाष नेमाङ लगायतले सम्बोधन गरेका थिए। दर्शक महानुभाव, त्यसैगरी स्थानीय तहको निर्वाचन आउन केही दिन मात्रै बाँकी छँदा चुनावी सभालाई सम्बोधन गर्न प्रमुख दलका शीर्ष नेताहरूको दौडधुप बढ्न थालेको छ। नेपाली काङ्ग्रेसका सभापति एवं प्रधानमन्त्री शेरबहादुर देउवाले यही वैशाख 26 गते धनगढीमा र वैशाख 27 गते गृह जिल्ला डडेलधुरामा हुने चुनावी सभालाई सम्बोधन गर्ने कार्यक्रम तय भएको छ। नेकपा एमाले अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले आज कैलाली र कञ्चनपुरमा हुने चुनावी सभालाई सम्बोधन गर्ने कार्यक्रम रहेको सो पार्टीका नेता एवं प्रतिनिधि सभाका सदस्य नारदमुनि राणाले जानकारी दिएका छन्। कैलालीको धनगढी, बर्दो गोरिया र कञ्चनपुरको पुरानो सदरमुकाम बेलोरियामा एमालेद्वारा आयोजना गरिने चुनावी सभालाई ओलीले सम्बोधन गर्दैछन्। नेपाली काङ्ग्रेसकी केन्द्रीय सदस्य डा आरजु राणा देउवा कैलालीको लम्कीचुहा, टिकापुर र गोदावरी नगरपालिका लगायतका क्षेत्रमा सत्ता साझेदार दलद्वारा आयोजित छुट्टा छुट्टै चुनावी सभामा सहभागी भई डडेलधुरा पुगेकी छिन्। कैलालीका 13 पालिका प्रमुख उपप्रमुखमा सत्ता साझेदार नेपाली काङ्ग्रेस, नेकपा माओवादी केन्द्र र नेकपा एकीकृत समाजवादीले चुनावी तालमेल गरेका।
छन्। वडा तहका प्रत्याशीको हकमा भने यी दलबीच तालमेल हुन सकेको छैन। नेकपा एमाले लगायतका दलले भने एकल रूपमा उम्मेदवारी दिएका छन्। पालिका तहको प्रमुख उपप्रमुख गरिएको तालमेलप्रति असहमति राख्दै कतिपय आक्रोश भएका